50,000 डलरमा बिक्दैछन् पुराना फोन। र यो फोनको खासियत भनेको यो फोनमा टिकटक इन्स्टल गरिएको छ। युएसमा टिकटक ब्यान भए लगतै मान्छेहरूले हतार हतार गएर आफ्नो टिकटक एप हटाइदिएका थिए। यसको केही काम छैन, अब यो चल्दै चल्दैन भन्ने भएर धेरै मान्छेहरू हतार हतार अनइन्स्टल गर्ने भएका थिए। तर भइदियो के भन्दा भोलिपल्ट ट्रम्पले 75 दिनको लागि त्यो स्टे अर्डर दिए। त्यसपछि यो एप फेरि चल्न थाल्यो। अब यो अनइन्स्टल गरेको मान्छेहरूलाई यो एप फेरि आफ्नो फोनमा चाहियो। तर अब भइदियो के भन्दा एप स्टोर, प्ले स्टोर कहीँ पनि यो एप डाउनलोड गर्ने पाइँदैन। अनि अब मान्छेहरूले यो एप भएको फोन खोजिरहेका छन् र यसको डिमान्ड यस्तो छ कि इबेमा 50,000 डलर या माथिको बिड गरेर पनि फोन लिने मान्छेहरू आउँछन् जस्तो लागेर मान्छेहरूले 50,000 डलरमा फोन राखिराखेका छन्। र इबेले मात्रै होइन, गेम स्टपले पनि यस्तै खालको अफर ल्याएको छ। यदि तपाईँहरूले उनीहरूलाई टिकटक एप भएको फोन लगेर दिनुहुन्छ भने उनीहरूले एक्स्ट्रा क्यासब्याक दिने भनेर अफर राखेका छन्। यदि तपाईँसँग पनि टिकटक इन्स्टल गरिएको फोन छ भने के छ त विचार? एकचोटि बेचिदिने हो कि क्या हो? यो कन्टेन्टलाई इबेले स्पोन्सर भने गरेको होइन है।